नेपाली टिम श्रीलङ्कामा गइरहेछ, दह्रो खेलिरहेको छ। अब फर्स्ट म्याच त धोबी हार्यो, सेकेन्ड म्याच पनि धोबी हार्यो। अब ब्याट्सम्यानले टकटक्ती पारेर बलिङ गरिरहेको छ कुशल भुर्तेलले, करण केसी बोलरले टकटक्ती मस्त पाराले रन बनाइरहेको छ। अनि सोमपाल कामी अलराउन्डर चाहिँ भ्लग बनाइरहेको छ। सन्दीप लामिछाने राम्रो बोलरलाई चाहिँ बिपिएलको फाइनलमा चिटागाउँसँग थियो गेम, अब फाइनलमा टिममा प्लेइङमा राखिरहेको छैन। ठिकै छ। अब ललित राजवंशी त अब one and only main bowler भयो, विकेट लिने भएन। नन्दन यादव सोएब अख्तर चाहिँ अब 60 रन खाइरहेछ 3 ओभरमा, 4 ओभर गरेको भए 100 रन ढुक्क थियो त्यसको, एउटा नो बल गएको भए अरू बाँकी 20-25 रन अनि नो बलमा छक्का गरेर 60, 35, 90, 95 सेन्चुरी भेट्थ्यो 4 ओभरमा, पहिलो बलर हुन्थ्यो टी20मा सेन्चुरी खाने। यस्तो भइरहेछ कि टिम त अहिले अब के कसलाई दोष दिने, कसलाई के भन्ने। अब श्रीलङ्का एसँग हामीले जित्न सकिरहेको छैनौँ भने हामीले सिनियर टोलीलाई कसरी हराउन सकिन्छ? अब इटलीलाई हामीले जितिएला, अनि त्यसपछि अरू वेस्ट इन्डिजलाई जित्ने चान्सै छैन, इङ्ल्यान्डलाई जित्ने त झन् चान्सै भएन, त्यस्तो जो सोएब अख्तरहरू जोफ्रा आर्चरहरू जस्तो छ टिम होइन। अनि त्यसपछि अब अर्को वेस्ट इन्डिजलाई जित्ने झन् चान्सै भएन, झन् त्यस्तो खतरा टिम छ। हामीले जित्ने भनेको एउटा इटलीलाई हो, अनि अर्को अब बङ्गलादेश आउँछ कि अब अर्को आउँछ थाहा छैन अझै। त्यसलाई पनि दुईवटा म्याच जितेर त सुपर एटमा गइँदैन। हामी सुपर एटमा जानको लागि चाहिँ हामीले केही नभए पनि अघिल्लो वर्षमा स्टुअर्ट लले युएसएलाई जस्तो बनाएको थियो टिमलाई, त्यस्तो पाराले हामी चाहिँ युएसए जस्तै अन्डरडग भएर आउनुपर्छ। अरू युएसएले इन्डियालाई फाइट दियो, क्यानाडालाई धोबी हान्यो, एरन जोन्सले सेन्चुरी हाने क्यानाडा विरुद्ध, पाकिस्तानलाई सुपर ओभरमा 20 रन बनाइदियो र 20 रन पाकिस्तानले चेस गर्न सकेन। लाइक this त्यस्तो अनएक्सपेक्टेड खेल खेल्नुपर्छ हामीले। त्यति बेला पनि युएसएको स्टुअर्ट ल थियो कोच भने अहिले पनि युएसए नेपालको कोच भनेको स्टुअर्ट ल नै छ। माइन्डसेट त अस्ट्रेलियन माइन्डसेट छ होइन। अब हामीले कस्तो भन्दाखेरि इटलीलाई जित्ने अनि त्यसपछि बङ्गलादेश नहुन्न होला आशा गरौँ, स्कटल्यान्ड हुन्छ होला। स्कटल्यान्डलाई पनि पछारिदिने, इटलीलाई दुईवटालाई पछारियो भने चाहिँ अनि वेस्ट इन्डिजलाई पनि हामीले पछार्न सक्छौँ के। अनि कुनै म्याच पानी परेर रद्द भयो केही भयो भने हामीलाई त्यसै दुई म्याच जित्ने अनि एउटा 5 पोइन्ट भयो भने त सिधै सुपर एटमा गइयो। सो गुड लक्की चान्स छ होइन। अब केटाहरू back to back T20 world cup दुईवटा खेलिसकेका छन्। अब चाहिँ केही जमाउनु पर्छ कि यो वर्ल्ड कपमा चाहिँ नेपाली टिम पनि अलिकति खेल्न लायक छ। एसिया कप हुँदै पार्टिसिपेट हुनुपर्छ, इन्डिया भर्सेस नेपालको गेम पनि हुनुपर्छ, अथवा कुनै ट्राई सिरिजहरू यससित नेपालसँग गराउँदा हामीलाई चाहिँ फाइदा हुन्छ। हाम्रो प्लेयरहरूलाई पनि बराबरै खेल्न चाहिँ त्यत्तिकै उसको बल उसलाई बलिङ गर्न उत्तिकै मजा आउँछ भन्ने टाइपको चाहिँ टिमले प्रदर्शन गर्यो भने चाहिँ टेस्ट नेसनहरूले हामीसँग सिरिजहरू राख्न ओर्न हिचकिचा हुँदैन। अनि म्याचहरू पनि अझै धेरै हुन्छ, जति म्याच भयो उति कन्फिडेन्ट आउने, जति युज टु हुने, त्यही नै हो खेल। क्रिकेट भनेको के हो भन्दाखेरि जति प्र्याक्टिस भयो, जति धेरै क्रिकेट खेल्यो, जति धेरै अभ्यास गर्यो उति त्यो के भन्छ भन्दा सिचुएसनलाई बिल्डअप गर्ने हो कि। कस्तो भन्दाखेरि हाम्रो टाइट सिचुएसन हुन्छ नि, त्यसबाट चाहिँ विराट कोहलीले कसरी ह्यान्डल गरेर लिएर जान्छ इनिङलाई, ठ्याक्क त्यस्तो गर्न सक्नु भनेको चाहिँ म्याच खेलेर अनि म्याचको प्रेसर सिचुएसनबाट चाहिँ जतिवटा म्याच आफूले जिताउँदै गइन्छ अनि त्यसपछि बल्ल तिनी कुराहरूबाट बल्ल थाहा हुँदै हो कि। अब जहिले युएससित खेलेर, जहिले स्कटल्यान्ड जिम्बाब्वेसित खेलेर केही नै हुनेवाला छैन। सो खतरा खत्रै हुँदैछ। अब बवालै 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 गरिरहेछ केटाहरू। घुम्नभन्दा भ्लग बनाउनुभन्दा पनि थोरै अभ्यासतिर अझै 2-3 घन्टा एक्स्ट्रा मेहनत गऱ्यो भने चाहिँ केही नतिजा आफ्नो पक्षमा आउने देख्छु म होइन। खतरा केटाहरू, दामी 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 दामी, बवाल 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 होइन। खतरा नतिजा चाहिँ हाम्रो पक्षमा आउँछ, केही गर्छ राष्ट्रिय क्रिकेट टोलीले, खत्रै खत्रै है।